नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, विशेष गरिकन लक्की ड्र चिट्ठा शुभ होस् भन्नका लागि, विशेष गरिकन भाग्यमा नवीन परिवर्तन होस् भन्नका लागि, ग्रह गोचरको शुभ स्थिति प्राप्ति गर्नका लागि, शुभ फल हामीलाई प्राप्ति गर्नका लागि, भाग्य चम्काउनका लागि नभुली गर्नु जनवरी 1 र 2 तारिकका दिनमा विशेष गरिकन यी 12वटा राशि हुने व्यक्तित्वहरूले 12वटा काम गर्नुहोला। हजुर चाहे देशमा हुनुहुन्छ या देशभन्दा बाहिर विदेशमा हुनुहुन्छ भनेपछि पनि हजुरले आफ्नो घरमै आफ्नो कोठामै गर्न सक्नुहुनेछ। अनिवार्य गर्नुहोला। यी कार्यहरू अत्यन्त लाभकारक रहनेछ, धनवान बन्नुहुनेछ सज्जनवृन्द। यी कार्य गरेका खण्डमा जब भाग्यले साथ दिन्छ तब अत्यन्त लाभकारक हुने गर्दछ। भाग्यले पनि साथ दिने, कर्मले पनि साथ दिने, दुईटै क्षेत्रमा सज्जनवृन्द। त मेष राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन हजुरहरूले नभुलिकन गर्नुहोला यो एक काम। मैले सिर्फ एक काम बताउने छु, कन्जुसाई नगरिकन जरुर गर्नुहोला, यसले लाभकारक बनाउनेछ सज्जनवृन्द। जनवरी 1 र 2 तारिक अनिवार्य, यदि 1 तारिक भ्याइएन भने 2 तारिक जरुर गर्नुहोस्। हजुरहरूका लागि लाभकारक रहनेछ, उन्नतिकारक रहनेछ, हर क्षेत्रमा सफलताको स्थिति रहनेछ। लक्की ड्र चिट्ठा होस्, चाहे अन्य क्षेत्रमा होस्, चाहे व्यापार बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, चाहे स्टुडेन्ट वर्ग हुनुहुन्छ, चाहे कामको सिलसिलामा हुनुहुन्छ हजुर भनेपछि पनि कामहरू रोकिएका छन्, ऋण रोग शत्रुको भयले पीडा पिल्साइराख्नु राखेको छ, पिल्सिराख्नु भएको छ, दरिद्रताको स्थिति भइराखेको छ, जीवनमा कङ्गालको स्थिति भइराखेको छ भने पनि हजुरले जरुर गर्नुहोला सज्जनवृन्द, नभुलिकन यो एक काम अत्यन्त लाभकारी हुनेछ। प्रत्येक राशिहरूको मैले अलग अलग बताउने छु, हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। पहिलो नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूले नुहाई धुवाई स्नान त भइ नै हाल्यो सज्जनवृन्द, पवित्र रहने, आफ्ना कुल पितृ इष्टदेवतालाई स्मरण गर्ने, यो स्मरण गर्ने चिज भयो। र विशेष गरिकन हजुरको घरमा यदि मन्दिर छ भनेपछि, नभए घरको नजिकै मन्दिर छ भनेपछि भगवान शिवजीका नाममा जरुर गर्नु यो एक कार्य। पहिलो रहेको छ पीताम्बर कपडा र एउटा सिक्का पैसा, बिल्वपत्र, जल अनिवार्य चढाउनु शिवजीलाई। हजुरहरूको जीवनमा अथाह ठुलो पुण्यको उदय हुनेछ, पुण्यताको उदय हुनेछ, भाग्यले साथ दिनेछ। लक्की ड्र चिट्ठा कार्यहरू कामहरू आफ्नो हर क्षेत्रमा हजुरको विजयशाली, दाम्पत्य जीवनमा पनि सुख प्राप्ति, सन्तान क्षेत्रमा पनि एकदमै राम्रो स्थिति रहनेछ। यो कार्य जरुर गर्नुहोला। मेष राशिका व्यक्तित्वहरूले अत्यन्त लाभकारी स्थिति रहनेछ सज्जन। त अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूले पनि जनवरी 1 र 2 को तारिकमा विशेष गरिकन हजुरहरूले गर्न नभुल्नुहोला सज्जनवृन्द। विशेष गरिकन हजुरहरूले चाहिँ बिल्वपत्र भगवान साम्ब सदा शिवजीका नाममा, त्यसपछिबाट गाईको काँचो दुध, नपकाएको दुध, नउमालेको दुध थोरै भए पनि शिवजीलाई अर्पण गरिदिनु, शिवजीको मन्त्रको गायन गरिदिनु, पूजापाठ गर्नुहोला। अत्यन्त लाभकारी हुनेछ, भाग्यमा वृद्धि हुनेछ, मनज्ञ मुनाफा हुनेछ। व्यापार व्यवसाय जेसुकै गर्ने व्यक्तित्वहरू हुनुहोस्, हजुरको कार्यमा रोकिएको छ, शत्रुद्वारा पिल्सी राख्नुभएको छ, धन उठ्न सकेको छैन, धन फसिराखेको छ, त्यस्तो सिचुएसनमा हुनुहुन्छ भने वृष राशिका व्यक्तित्वहरूले यो काम जरुर गर्नुहोला। लाभकारक उन्नतिकारक रहनेछ। जनवरी 1 र 2 सन् 2025 हजुरहरूका लागि मालामाल जरुर बन्नेछ सज्जन। यति गरेका खण्डमा हर क्षेत्रमा सफलता, हर क्षेत्रमा बेनिफिट, किनकि पहिलो दिनमा नै हामीले शुभ कार्य गर्यौँ भनेपछि जीवनभर सफलता हुन्छ सज्जनले। त अर्को रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वले विशेष गरिकन दुबो, तिल र भस्म साथमा शमीको पत्र जरुर अर्पण गर्नुहोला। भगवान शिवजीका नाममा महामृत्युञ्जय स्तोत्रको पाठ गर्नुहोस् शिवजीको अगाडि। आफैले गर्न सकिन्छ, केही नसके पनि हजुरहरूले भगवान शिवजीलाई यति चिज चढाइदिनु होला, धुपबत्ती गरिदिनु होला, शिवको मन्त्रको गायन गर्नुहोला। भगवान आशुतोषको कृपा रहनेछ। भगवान साम्ब सदा शिवजीको कृपाले हर प्रकारका मनोरथहरू परिपूर्ति हुनेछन्, सफलताकारक रहनेछ, धनकारक रहनेछ, भाग्यले साथ दिनेछ सज्जनले बेजोड रूपमा।
हामीले सूर्य भगवानलाई अर्घ चढाउन पनि कन्जुस गर्छौँ। जल सित्तैमा छ, भाँडो घरमा छ, त बिहान उठेर नुहाई धुवाई पवित्र भइकन सूर्यलाई अर्घ चढाउन कन्जुस गर्छौँ। अनि भाग्य बनेन मेरो, भाग्य चम्किन्छ भन्नुभयो गुरुले, तर चम्किँदै चम्केन। कर्म प्रधान छ सज्जनवीर। त अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूले विशेष गरी गङ्गाजल, भस्म, भगवान शिवजीका नाममा थोरै भए पनि खीर एउटा दुनामा भए पनि अर्पण गरिदिनु भगवान शिवजीको मन्दिरमा। कसरी नचम्किँदो रहेछ हजुरको भाग्य, तब हेर्नुहोस्। शनिको पनि शुभ दृष्टि, शुभ कृपा हुनेछ सज्जनबिन। अत्यन्त लाभकारी लाभ स्थिति रहनेछ। कर्कट राशिका व्यक्तित्वले जनवरी 1 र 2 तारिकमा को दिनमा हजुरहरूले जरुर गर्नुहोला। 1मा नभ्याए 2मा, 2मा नभ्याए 1मा सज्जन जरुर गर्नुहोला, लाभकारक रहनेछ कर्कट राशिका व्यक्तित्वको लागि पनि। र सिंह राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन नुहाई धुवाई स्नान पवित्र रहिकन सूर्यलाई अर्घ अर्पण गरेर विशेष गरिकन आफ्ना कुल पितृ इष्ट देवतालाई स्मरण गरिकन समीपत्र, धतुरोको फुल, जटा नरिवल भगवान शङ्करको नाममा अर्पण गरिदिने शिवजीको मन्दिरमा अत्यन्त लाभकारी धनवान स्थिति रहनेछ। कुबेरको पनि कृपा रहनेछ सज्जनबिन। विशेष गरिकन सिंह राशिका व्यक्तित्वको लागि लाभकारक स्थिति रहनेछ। बेजोड तरिकाले भाग्यले साथ दिनेछ। अल्छी कति नगर्नुहोला। यी भनेका सरल रूपमा पाइने चिजहरू हुन्। जनवरी 1, 2 तारिकका दिनमा जरुर गर्नु सज्जनबिन। लाभकारक लाभ स्थिति रहनेछ। भाग्यले साथ दिनेछ। भाग्य चम्किनेछ। भाग्य चम्काउनको लागि पहिला हामीले कर्म गर्नु पर्यो सज्जनबिन। भाग्य छ भन्दैमा डोकामा दुध कदापि अडिन्न, त्यसको लागि पात्र आवश्यक पर्छ। त हामीले पहिला पात्र तयार गर्नु पर्यो, त्यसपछि भाग्यले दिने कुरा आफ्नो ठाउँमा छ। भाग्यले जरुर दिन्छ। पात्र तयार गर्नु पर्यो, पहिला अड्याउनको लागि पात्र तयार गर्नु पर्यो है। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन रुद्राक्षको माला, शमीको पत्र, धतुरोको फुल, पहेँलो वस्त्र, यति चिज भगवान शङ्करका नाममा अर्पण गर्ने। जल भइ नै हाल्यो सज्जनबिन, मन्दिरमै हुन्छ या घरमै हुन्छ। आफ्नो पूजा स्थानमा घिउको दीपक जलाएर बडा प्रेमले कन्या राशिका व्यक्तित्वले ओम नमः शिवाय नमः शिवाय यो पञ्चाक्षरी मन्त्रको जप अनिवार्य गर्नु। हजुरको जीवनमा दुःख, कष्ट, क्लेश केही पनि रहने छैन। भाग्यमा पुण्यको उदय हुनेछ सज्जनबिन। कहिलेकाहीँ प्रारब्धका कर्मले पनि मनुष्यलाई छेकिराखेको हुन्छ। हामीले भन्छौँ नि, कहिले मैले केही पापै गर्दिनँ, पापै मैले गरेको छैन त पूजा किन गर्नु पर्यो, पाठ किन गर्नु पर्यो भन्ने मान्छेहरू पनि छन्। त त्यो होइन, पाप हामीले जान अन्जानमा कैयौँ गरेका छौँ सज्जनबिन। हिँड्दाखेरि कैयौँ कमिलाहरू मिचियो होला, कैयौँ चिजहरूलाई तपाईँको चाहिँ हाम्रो खुट्टाले हिँड्दाखेरि पनि पैतलाले टेक्यो होला। त सावधान रहनुपर्छ। विशेष कन्या राशिका व्यक्तित्वहरूले यी चिज अर्पण गर्नु लाभकारक रहनेछ। सन् 2025 उत्तम रहनेछ, भाग्यशाली रहनेछ, मान प्रतिष्ठामा वृद्धि रहनेछ, व्यापारमा व्यवसायमा उन्नतिकारक रहनेछ। लक्की ड्र चिट्ठाले मात्रै तब मात्र साथ दिनेछ सज्जनबिन। पहिला पात्र तयार गर्नु पर्यो। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन गङ्गा जल, भस्म र विशेष गरिकन भनेको हजुरहरूले रुद्राक्षको माला पाएका खण्डमा अनिवार्य अर्पण गर्नु। विशेष गरिकन तुला राशिका व्यक्तित्वले भगवान शङ्करका नाममा महामृत्युञ्जयको जपका साथमा र महालक्ष्मी भगवतीलाई पनि स्मरण गरेर सकिन्छ भने एउटा लड्डु जरुर चढाउनु। यसले धनका क्षेत्रमा राम्रो हुनेछ। महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिय नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। त तुला राशिका व्यक्तित्वले लड्डु जरुर चढाउनु। शिवजीको पूजा गरिसके पश्चात महालक्ष्मीलाई सम्झेर हजुरको धनका ढोकाहरू खुल्नेछन्, भाग्यले साथ दिनेछ। लक्की ड्र चिट्ठादेखि लिएर हर प्रकारका चिजहरूमा सुख सुविधा वृद्धि भएर जानेछ। विलासिताका चिजहरू प्राप्ति हुनेछन्, भरपुर मात्रामा सफलता प्राप्ति हुनेछ। पार हजुरलाई पिल्साएर गएको शत्रु पनि वशमा हुनेछ सज्जनबिन, यति गरेका खण्डमा। अर्को राशि रहेको छ धनुराशि। धनुराशि हुने व्यक्तित्वहरूले पहेँलो कपडा थोरै सर्स्यौँ शत्रुनाशका लागि भन्दैछु है सज्जनबिन। धनुराशिका धेरै शत्रुहरू हुन्छन्, धेरै आफ्नै मान्छे खुट्टा तान्ने हुन्छन्, आफ्नै मान्छे कुरा काट्ने हुन्छन् धनुराशिका व्यक्तित्व, यो ख्याल राख्नु होला। आफ्नै मान्छेबाट पीडित दुखी भइराख्नु भएको हुन्छ धनुराशिका व्यक्तित्वहरू।
तर धनुराशिका व्यक्तित्वले यो चिजबाट जोगिनको लागि विशेष गरिकन पहेँलो कपडा, त्यसपछिबाट अलिकति सर्स्यौँ, बिल्वपत्र, 1-2 रुपियाँ सिक्का पैसा भए पनि या नोट पैसा भए पनि आफ्नो गच्छे अनुसारको दक्षिणा द्रव्य भेटी राखेर भगवान शिवजीका नाममा अर्पण गरिदिनु। जनवरी 1 र 2 तारिकका दिनमा अत्यन्त लाभकारी हुनेछ, भाग्य चम्किनेछ, भाग्यले साथ दिनेछ सज्जनबिन, आँटेका कार्यहरू पुरा हुनेछ। त अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन सन् 2025 अत्यन्त राम्रो होस् भन्नका लागि र भाग्यले उदय होस्, भाग्यले साथ दियोस् भन्नका लागि विशेष गरिकन केरा जुन बनाना हुन्छ सज्जनबिन, केरा, त्यसपछिबाट पञ्चामृत, त्यसपछि चढाउनु पर्ने चिज छ हजुरले भगवान शिवजीका नाममा विशेष भनेको गङ्गाजल त भइ नै हाल्यो। त्यसपछिबाट भनेको एउटा जटा नरिवलमा श्री लेखेर या श्रीम लेखेर, ओम श्रीम लेखेर महालक्ष्मीका नाममा भगवान शङ्करलाई अर्पण गरिदिनुहोस्। अत्यन्त लाभकारी हुनेछ, भाग्यले साथ दिनेछ, लक्की ड्र चिट्ठाहरूले पनि साथ दिनेछन्। विशेष कुम्भ राशिका व्यक्तित्वको लागि धनवान लखपति करोडपति बनाउनेछन् सज्जन, लाभकारी स्थिति रहनेछ। त अर्को छ विशेष गरिकन वृश्चिक राशि हुने व्यक्तित्वहरू। वृश्चिक राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन दुबो, भस्म र दही भगवान शङ्करका नाममा अर्पण गरिदिनु। वृश्चिक राशिका व्यक्तित्वहरूले भगवान शिवजीको महामन्त्र जप गर्नु। त्यो मन्त्र रहेको छ ओम नमः शिवाय। यो पञ्चाक्षरी मन्त्र नमः शिवायको जप जरुर गर्नु। वृश्चिक राशि हुने व्यक्तित्वहरूले भाग्यले साथ दिनेछ भरपूर मात्रामा, लक किस्मतले साथ दिनेछ, आँटेका रोकिएका कार्यहरू पनि परिपूर्ण हुनेछन् वृश्चिक राशिका व्यक्तित्वको लागि। विशेष गरिकन सन् 2025 तब फलिफाप हुनेछ, लाभकारक हुनेछ। जनवरी 1 र 2 तारिकका दिनमा पवित्र रहिकन गर्नु, शुद्ध मनले गर्नु सज्जन। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन भगवान शङ्करका नाममा भगवान शिवजीको मन्दिरमा नुहाई धुवाई गरेर गएर विशेष पूजा आराधनाहरू गर्ने र त्यसपछिबाट शिवजीको नाममा आफूले सकेको भेटी दक्षिणा, त्यसपछिबाट थोरै चामलको अक्षता, त्यसपछिबाट भनेको मकर राशिका व्यक्तित्वले शमीको पत्र, दुबो यी चिजहरू अर्पण गरिदिनु। भगवान शिवजीको मन्त्रको गायन गर्नु, जप गर्नु। यसले भाग्यमा शुभ उदय हुनेछ, पुण्यतामा लाभ हुनेछ, वृद्धि हुनेछ। आफ्नै घरमा मन्दिर छ या शिवलिङ्ग स्थापना गर्नुभएको छ भनेपछि पनि त्यहाँ पनि गर्न सक्नुहुनेछ, लाभकारक रहनेछ। अर्को रहेको छ मीन राशि, अन्तिम राशि रहेको छ सज्जनबिन। मीन राशि हुने व्यक्तित्वहरूले जनवरी 1 र 2 तारिकको दिनमा विशेष गरिकन भाग्यको उदयका लागि सन् 2025 फलिफाप बनोस् भन्नका लागि विशेष गरिकन मान प्रतिष्ठा कृतिमा वृद्धि होस् र सफलतै सफलताको वर्ष रहोस् सन् 2025 भन्नका लागि हजुरहरू मीन राशि हुनेले विशेष गरिकन जनवरी 1 र 2 तारिकका दिनमा पवित्र रहिकन आफ्नो मनलाई शुद्ध तुल्याइकन विशेष शिवजीका नाममा सुनमा घोटेर एउटा सिक्का पैसा, त्यसपछिबाट सेतो चन्दन र बाटेको धूप, कपुरको दीप भगवान शङ्करका नाममा अर्पण गरिदिनु होला। ओम नमः शिवायको जप गर्ने। यति गरेका खण्डमा हजुरहरूको जीवनमा अथाह ठुलो पुण्यको वृद्धि हुनेछ। मन्त्र जप अत्यन्त श्रेष्ठ छ सज्जनबिन। चाहे मानसिक रूपमा गर्नुहोस्, चाहे हातमा माला लिएर गर्नुहोस्, यसले पुण्यताको वृद्धि हुनेछ, भाग्यमा वृद्धि भएर जानेछ, लक्की ड्र चिट्ठा तब मात्र पर्नेछ सज्जन। त लाभकारक हुनेछ, शुभ हुनेछ, भाग्यशाली रहनेछन्। विशेष गरिकन जब भाग्यको उदय हुन्छ तब मान्छे करोडपति होइन महाकरोडपति बन्न पनि समय लाग्दैन सज्जन। र ग्रहले नदिएका खण्डमा, ग्रह बिग्रेका खण्डमा सधैँ दुःख, सधैँ क्लेश, सधैँ बाधा, सधैँ हैरानको स्थिति पनि रहन्छ। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस् सज्जन।